बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुललाई मलाई थर्काई झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैला बैला ल्याउँछ।
Explosion! Explosion Energy Drink.
ओ भाइ।
हजुर दाइ।
यो केटा हो, उहाँ छ नि हाम्रो टोलको म्याथ पढाउने टिचर हो नि, यसो इज्जत राखेर कुरा गर्नु नि।
हस् सर।
ओ भाइ, त हामी अघिदेखि खाजा र चिया खाएछ, यसको पैसा को तिर्छ?
तपाईँ आफैले, नत्र भने तपाईँलाई जसले छुटाउन आउँछ उसैले तिर्छ।
तपाईँहरू हामीलाई सम्मान गरेर खाजा चिया मगाएर खुवाउने, त्यो पैसा हामी तिर्ने त हाम्रो मान्छेले तिर्ने पैसा? हँ?
के गर्नुहुन्छ रामनाथ सर, हाम्रो देशको जनता धनी छन्, देश गरिब छ, नेता धनी छन् त सरकार गरिब छ।
के गर्नु सर, हाम्रो तलबले त डेरा बारेर दुईटा बच्चा मात्रै पढाउनु पुग्छ, होइन त सर?
हो हो, 10,000 डेढा भाडा, 10,000 बच्चाको फी, 20,000 जम।
ऊ खाना, ग्यास, पानी, औ श्रीमतीको खर्च, त्यो पकेट खर्च ऊ कहाँबाट आउँछ? हँ?
गरिब देशको गरिब प्रहरी, अरू त विकल्पै छैन।
ए बाबु पक्नुहोस् त।
किन भाउजू? दाइ खाडीमा, भाउजू।
चुप लाग्नुहोस्, खालि दाइ खाडीमा खाडीमा भनेको छ, यहाँ कत्रो गम्भीर कुरा छ, सुन्नुहोस्। बरु तपाईँ 2-4 घन्टा बाहिर अल्मलिनुहोस् न, भित्र खतरा छ के?
भित्र खतरा
के रे के रे, मेरो त्यति सोझो छोरोलाई आफैले बिगारे होइन?
होइन होइन, त्यो कान्छो छोरालाई मैले सपार्न खोजेको, त्यो सबै तिम्रो कारण, तिमीले पुल पुल्याएर त्यसलाई सर्वनाश गर्यौ, बुझ्यौ? त्यस कारण त्यो यहाँ आउन त आओस् न, मैले त्यसलाई जानेको।
के जान्नुभएको छ के? त्यो सप्रेकोलाई बिगार्न जान्नुभएको छ होइन?
होइन, बिग्रेकोलाई सपार्न जानेछु मैले।
हेर न हेर, खुबै सपार्नुभयो तपाईँले। तपाईँकै लैलैमा लागेर त्यो कलिलो 24 वर्षको छोराले बिहा गरेर झन्डै फन्दामा परेको थियो। सपार्ने रहेछ।
त्यसो भए तिम्रो र मेरो बिहा हुँदा जम्मा म 21 वर्षमा थिएँ, के त्यतिखेरदेखि म अहिलेसम्म फन्दै परेको हो त?
पर्नुहुन्थ्यो नि फन्दामा, किन नपर्नु, मजाले पर्नुहुन्थ्यो। धन्न म परेर तपाईँ बस्नुभयो, अरू पर्या भए त सिधै फन्दामा हो।
ए उल्टो म फन्दा परेँ?
पर्ने।
पख, पहिला यहाँ फोन म फर्काउँछु, त्यसपछि म तिमीलाई थर्काउँछु।
पर्दैन पर्दैन, पहिला मलाई फर्काउने।
यहाँ रमेश बाबुको फोन आएको छ, रमेश बाबुको।
ए जेठो छोराको? खोइ ल्याउनु ल्याउनु। बाबु कस्तो छ बा तँलाई अरबमा?
के हो मामु, फेरि मम ड्याडको वाक भिडन त?
वाक वाक? आ यो बुढेसकालमा नि के को वाक वाक नि, बरु तेरै बुढीलाई लाग्दै हुन्थ्यो वाक वाक। ए बाबु साँच्ची तेरो के छ हालखबर त्यहाँ?
अँ मेरो सबै ठिकै छ, टिकट पनि भइसक्यो, अब भोलि प्लेन चढ्छु म।
हो र, भोलि नै पोल चढ्छस्? बाबु आउँदैछ अरे। अनि ए साँच्ची?
ल ल अब राखिदिनुहोस्, बिजी छु म।
लिनुहोस् तपाईँको फोन।
ल ल।
बस्नु न, के हो बिरानी?
के बा आउनुभयो भने तपाईँलाई कुट्न थाल्नुहुन्छ।
बाले कुट्न थाल्नुहुन्छ? ए बाले त मलाई कुटिया कुटै हो। ए बाले त मलाई आसन गाली मात्रै गरेको छ, कुट्न त सकिया सकै हो। आसन मलाई बाउले कुटिया छ र।
नकुटे पनि तपाईँलाई बुवाले बेसरी गाली गर्नुहुन्छ कि। फेरि त्यही न्युमा बा र मुवाको बेसरी वार हुन्छ।
वार?
कुराको वार भने के, कुराको वार, खालि प्यार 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 गरेर झगडा गर्नुहुन्छ भने के। बरु जानुहोस् न तपाईँ बाहिर।
ए भगवान्, आफ्नै घरमा आउन पनि अनुमति ल्याउन पर्ने के आपत आइलाग्ला साँझैको। ए भाउजू, त्यो पोल्टोमा राखेको ल्याउनुहोस् त अलिकति।
ए छैन मसँग।
अब आइएमबाट झिकेर ल्याउने गरे मैले नै हो क्यारे। अब कि त पैसा दिनुहोस् नत्र मम्मी ड्याडीलाई भनिदिन्छु म त कि दाइले चाहिँ तपाईँलाई लुकी लुकी पैसा पठाउँछ भनेर। खै ल्याउनुहोस् त अलिकति, ल्याउनुहोस् ल्याउनुहोस्।
ए पख्नुहोस्,
झिक्नुहोस् झिक्नुहोस्। खै ल्याउनुहोस्। आजलाई यति भएपछि त काम चलिहाल्यो नि, अर्कोचोटि पनि यस्तै घटना घट्न सक्छ। त्यहाँ खाली नहोस् नि भाउजू फेरि है, भनिदिइहाल्छु मैले।
जानुहोस् जानुहोस् तपाईँ। रमाइलो हुन्छ।
सुन्नु, फेरि ठुलोलाई पनि सानो बाबालाई जस्तै ख्याउ ख्याउ नगर्नु नि।
कहाँ मैले त्यसो भनेको छु र? छोराछोरी बिग्रेला भनेर पो मैले सपार्न खोजेको त, म त्यसै गाली गर्छु र?
त्यो भने चाहिँ के, त्यसको पनि तरिका हुन्छ क्या।
जे होस्, अब हाम्रो रतनलाई यसै छाडा छोड्नु भएन। हाम्रो सल्लाह बेगरै उसले बे गर्न पो आँटेछ त। त्यो बेलादेखि मेरो यो काउन्सिलको रङ तातेछ बुझ्यौ। त्यो पहिले यहाँ आओस् न, मैले जानेछु त्यसलाई।
होइन, के भयो आज हजुरहरूलाई? मलाई त पहिलोपल्ट देखे जस्तो गर्नुभएको छ त। आज हो र म बिहा गरेर आएको, 2 वर्ष भइसक्यो त।
के होइन के होइन बुहारी, जाऊ बरु चिया कप बनाएर ल्याऊ जाऊ।
ए बुवा पनि दिमाग तातो बेला के को तातो चिया नि, चिसो फ्रिजको फेन्टा खाए भइहाल्छ नि।
ए जाऊ न, जे भनेको छ त्यही गरेर आऊ।
ए मामु पनि त्यसै ठुस्किनुहुन्छ।
ए बुहारी, त्यो चिसो फ्यान्टा त तिम्रो मम्मीलाई ल्याएर देऊ त।
परेको छैन परेको छैन, तिमी आफै खाऊ। ए साँच्ची, भोलि त ठुलो छोरा आउँदैछ नि रमेश।
हो र मामु, रमेश आउँदै हुनुहुन्छ?
हेर न हेर, कति न थाहा नपाएको जस्तो गरे कि। ओहो हो, 6 महिनामा एकचोटि बल्ल बल्ल कुरा गरेको जस्तो गर्छे। मलाई थाहा छैन दिनको 2-3 चोटि कुरा गर्छौ तिमीहरू भनेर। कतिचोटि कुरा भइसक्यो होला आउने भनेर, मैले पो बल्ल थाहा पाएको त। जाऊ जाऊ, भित्र चिया पकाएर लिएर आऊ।
नमिलेर हुन्छ। कुरा मिल्यो नि रामराज सर। तपाईँ यो टोलको शिक्षक पर्नुभयो, म परी प्रहरी चौकीको इन्चार्ज। तर मेरो जागिरी धरापमा राखेर 24 घन्टाको लागि तपाईँलाई म छोड्दैछु, मात्रै 24 घन्टा नि। फेरि
के कुरा गर्नुहुन्छ हवलदार साहब पनि? अब म यहाँ नआएको भए, मैले उहाँको जिम्मेवारी लिन्छु नभने भए तपाईँले छोड्नुहुन्थ्यो के? ए कुरा गर्नुहुन्छ।
छोड्नुहुन्थ्यो सरले।
त कहिले छोड्नुहुन्छ? हामी यहाँ बसेको 6-6 घन्टा भइसक्यो, त कहिले छोड्ने?
छोड्छौँ, तपाईँको छोरी भेटेर बयान दिएको एकछिनपछि।
के कुरा गर्नुहुन्छ रे? अनि त्यो हराएको मान्छे खोज्ने काम कसको, मेरो कि तपाईँहरूको? कुरा गर्नुहुन्छ।
प्रहरीलाई सहयोग गर्नु पर्यो नि भगवान् दाइ।
हो त, तपाईँहरू बिना त हामी अगाडि बढ्दै सक्दैनौँ।
के कुरा गर्नुहुन्छ हवलदार साहब पनि? भइहाल्यो नि त, हामीले पुलिसलाई सहयोग गरे पनि हो, गरी पनि रहन्छ, भोलि पनि गरिन्छ। ए रामलाल सर, तपाईँको छोरी भेटिन्छ, अहिले नभए भरे, भरे नभए भोलि भेटिन्छ। उहाँहरूले खोज्नु रहन्छ त, हामीले खोजेर उहाँहरूलाई भेट्टायौँ भन्नु पर्दो रहेछ।
जाउँ जाउँ।
ए ल त कुरा गर्नुहुन्छ।
ए रामलाल सर, नरिसाइकन जानुहोस् नि, छोरी भेटिसी यहाँ लिएर आउनुहोस्, यसो केरकार गर्नुपर्छ।
अलिकति भोक लाग्यो, हामी के खाने? Okay Okay, you sit down के।
Okay madam.
ए
तपाईँसँग हिँड्दा त खुब मजा आउँछ नि म्याडम।
किन?
भोक तिर्खा लाग्नै पाउँदैन, खाइरहन पाइन्छ।
खै मैले बिहानदेखि खासै खानु पाएको छैन।
पाइन्छ पाइन्छ, बस न। म्याडम, ऊ चाहिँ हाम्रो बच्चैदेखिको साथी रतन।
यस।
Oh, hi, I'm Omi.
ए ओमी, यस्तो पनि नाम हुन्छ र भने?
हुन्छ, मेरो छ नि अमेरिका म्याडम ओमी।
ए साँच्ची रतन, त्यो सोनियालाई के भएको? अघि रुँदै खोलातिर जाँदै थियो त।
सोनिया रुँदै खोलातिर?
अँ त। ए पख पख पख।
यो मान्छे रतन साह्रै राम्रो रहेछ। ओके।
किन म्याडम?
तिमीले रोयो भने ऊ उठेर फकाउन गयो।
त्यो सोनिया र रतन त बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्।
Oh, even lover?
Yes madam.
Okay. साउले दुईटा चिसो दिने। ओके।
ओ रतन,
किन मलाई अलिकति हतार छ।
किन 25 रुपियाँको सुन किन्न?
अझै बिर्सिया छैनस्? त्यो 25 रुपियाँ त मामुले मलाई नुन किन्नै दिनुभएको रहेछ। त्यो त मैले नै सुनेछु, तर अहिले त्यो सोनिया रुँदै खोलातिर गइरहेको रहेछ। अब किन गइरहेको रहेछ त्यो बुझ्न जान लागेको।
ए पक, यस्तो काममा त तँलाई म पनि सघाउँछु,
ए बिना स्वादैको तैँले मलाई सघाउँछस्? कसरी सघाउँछस्?
तँसँग साथ दिएर सघाउँछु नि। ए दाइ, पसल हेर्दै गर्नुहोस् है।
Explosion. Explosion energy drink.
बाफ्रे बाफ्रे, त्यो हामीले बेटीले बडो टेन्सन दिएछ, कहाँ गए होला? हे गढीमाई, जसरी हुन्छ आज बेलुकासम्म हाम्रो बेटीले घर ल्याइदिनुहोस्।
वीरगन्जको गढीमाईलाई सम्झिरहेका छौ? आफ्नो छोरी खोज्नको लागि भगवान्लाई किन साँचिरहेका छौ? त्यो ठुली भइसकेको छ छोरी, सानो बच्चा हो र आइहाल्छ नि। यसरी चिन्ता गरेर हुँदैन के रे, चिन्ताले चितातिर लान्छ भन्ने कुरो त थाहा छ के अरे तिमीलाई रामलाल सर? के भयो के अरे फेरि किन मोती जस्तो ठुवा परेर उभिरहेको छौ? के त्यो पसलमा राखेको डमी हौ र तिमी? के भयो के रे परेर बसिरहेको छ त? ओ रामलाल सर, के भयो के अरे त्यस्तो?
त भगवान् दाई, तपाईँको काम छ भने होइन, त तपाईँ गइहाल्नुहोस् त।
छ त नि काम, त्यो वडा अध्यक्षलाई भेट्नु छ, ढल फुटेर भुवाङ परिरहेछ, आउँदैन त हेर्न। भोट माग्ने बेला आयो, अहिले त आउँदैन त। त्यसैलाई किन नआएको भनेर सोध्न जानु छ नि, जानु त। तर तिमीलाई के भयो?
भगवान् दाई, तपाईँ गइहाल्नुहोस् न, तपाईँ गइहाल्नुहोस् न।
लौ के रे भुतै मान्छे आएको जस्तो गर्छौ त नि, जाऊ कि जाऊ जाऊ कि जाऊ होइन भयो के तिमीलाई भने? अहिले त कुरै बुझ्न सकिन्न त रे।
एउटा प्लान याद आयो, तपाईँ गइहाल्नुहोस् न, हामी भरे भेटेर बात गरौँला, हुन्न? तपाईँ गइहाल्नुहोस् न अहिले, त जानुहोस् भनेको।
गइहाल्छु के? ए रामलाल सर, यसरी चिन्ता गर्नु हुँदैन, हुर्किएकी छोरी हो, त्यसको बारेमा चिन्ता नगर। त्यही पढे लेखेकी छ तिम्रो छोरी, राम्रोसित ज्ञान गुणका कुरा गर्छ, कहाँ हिँड्छ त्यसरी आइ त हाल्छ नि, चिन्ता नगर।
त आउँछ आउँछ, तपाईँ गइहाल्नुहोस् अहिले। बडा मान्छे त यो मान्छेले हाम्रो काम पक्कै गरिहाल्छ होला।
दाइ पनि। ए नमस्कार रामलाल सर।
नमस्कार नमस्कार। त हामीलाई आज यो नमस्कार गर्ने फुर्सद पनि छैन, हामी आज बडो बिजी छ।
ए ब्रेन छैन? छ नि मेरो, तर किन कसरी सर?
त सोनिया कहाँ छ मलाई पहिला बताऊ त।
सोनिया? सोनिया त अघि कपिलको कोक पार्टीबाट निक्ल्यो कि, त्यस पछाडि भेटेकै छैन मैले।
त्यो मैले पनि भेटाएको छैन। ए भीम, तिमी अहिले मलाई भेटाइदिइहाल त।
ल मैले कुरै बुझेको छैन रामलाल सर, कहाँ कसरी कहाँबाट भेटाइदिनु मैले, पहिला भन्नुहोस् न कुरो के हो?
मलाई थाहा छ तिमी चलाक छ, गर्न पनि सक्छ, त अरू मलाई थाहा छैन। आज साँझसम्म तिमीले हाम्रो छोरीलाई हाम्रो घरमा ल्याउनु पर्छ, उसको बदलामा हामी तिमीलाई 5000 रुपियाँ दिन्छ।
5000? म के गर्नु रामलाल सर, के छ?
रुका, यो 500 रुपियाँ तिमीलाई बैना, बाँकी 4500 काम फत्ते हुने कि पछि। त तिमीले हाम्रो बेटीलाई ल्याएन भने त जसले ल्याउँछ उसले यो 500 रुपियाँ लिन्छ, होइन त हामी लिन्छ।
500, 4500, 5000 कसैलाई दिन्छु लान म, ब्रेन छैन, छ नि मेरो।
हाम्रो देश अमेरिकामा ठुलो ठुलो सडक, न धुलो धुलो छैन, धेरै राम्रो।
हाम्रो यता पनि धुलो छैन,
कहाँ?
टुडी हेलको माझमा।
ओ नो, ओहो, हामी अर्को प्लेस घुम्न छ नि, कहाँ रमाइलो छ।
ए यता खोलातिर रमाइलो छ, जाऊँ न त।
Okay, let's go. Yes, yeah.
ए म त भित्र पो गएछु, किन म भित्र जाने, मिठाई खान त बाहिरै पो आउनु पर्थ्यो। ए रत्ने, रत्ने मिठाई खानु। ए रुकु, तिमी पनि आऊ। के गर्नु, भित्र जाउँ भने पुग्दैन, मिठाई थोरै छ, बरु बाहिरै आऊ तिमीहरू।
मिठाई? म त पहिल्यै मिठाई खान्छु, अनि त्यसपछि के को खुसीको बारेमा अनि सोध्छु।
ए पख पख, त्यत्तिकै खाउला, हामीलाई नदियो होइन? आउनु आउनु। ए साँच्ची के खुसीको बुझ्न पर्दैन? ए भीम, अस्ति न रामलाल सरको पर्स चोरेर ल्याएर त्यत्रो खैला भैला भएको होइन? के खुसी हो के हो बुझ्न पर्दैन? त्यत्तिकै खान पाए पुग्छ तँलाई। के तालको? ओइ के हो कुरा भन छिटो।
हे काकी पनि, त्यो त झुकिएर मात्रै हो। रामलाल सरको पर्स र मेरो पर्स एउटै भएर। यो त सुपारी, ए मेरो मतलब टेन्डर पाक, ए होइन होइन, यो त ठेक्का पाएको उपलक्ष्यमा।
तिम्रो के को ठेका?
मान्छे हराएको ठेक्का।
मान्छे हराएको ठेक्का?
त्यो भने के?
त्यो भनेको यही।
Explosion energy drink.
छ सबजना मिलेर यो खोला फोहोर गरिहालेछ। हुन्छ म्याडम, हाम्रो नेपालमा बिना पानीको खोला हुन्छ नपत्या ऊ हेर्नुहोस् त।
Oh no, अघि रुँदै हिँडेको केटी यो खोला नदी किनारमा के गरेको? ओके?
ए जे गरे नि भइहाल्यो नि, यहाँ कुर्कुच्चो डुब्ने पानी त छैन क्यारे। तर यो सोनिया त्यहाँ के गरेर बसे कि? यो पानी त गनाउँछ।
औ झङ उठै गरेर हेरौँ। Okay, let's go. Okay, go.
ए सोनिया, के गर्न आँटेको यस्तो? हे फेरि डिस्टर्ब गर्न आएछ।
Oh no no, यस्तो पैसामा लाम लाम खाम खाम बोयफ्रेन्डसँग घुम्न जाम जाम गर्ने बेलामा तिमीले के गरेको? यस्तो नराम्रो। ओके, नराम्रो।
चुप लाग्नुहोस् तपाईँ। ए नकराउनुहोस् तपाईँहरू, मैले पानीमा हाम फालौँ भनेर सोचेर बसिरहेकी, पानी फेरि गन्दा रहेछ, फोहोर रहेछ। यस्तोमा हाम फाल्यो भने मलाई गनाउँदैन फेरि। हे के बेसुरको कुरा गरे कि? ए साँच्ची, यो नदीमा बर्सातमा जस्तो ठुलो पानी भएको भए म के गर्थेँ होला?
औ के गर्नु थिएन। औ म ठुलो सम्झाउनु। ओके, औ okay, let's go, let's go.
बिचरा सोनिया, रामलाल सरले थप्पड हानेपछि कहाँ गयो होला है?
जहाँ गए पनि गई, तर राम्रो गरी।
चुप लाग। ओइ के भनेको त्यो? कसरी राम्रो गरी भनेको?
ए सोनिया नहराएको भए के मैले 5000 को सुपारी पाउँथेँ? ए सुपारी होइन, कन्ट्र्याक्ट के कन्ट्र्याक्ट। ए मेरो मतलब कन्ट्र्याक्ट होइन, ठेक्का के ठेक्का, ठेक्का पाउँथेँ।
कस्तो मतलबी है तिमी त।
ए म मतलबी? म मतलबी? यो संसारमा सबै मतलबी हुन्छन्, तर त्यो मतलबीले अरूलाई घाटा होइन फाइदा दिनुपर्छ। म अरूलाई घाटा दिने मान्छे होइन, फाइदा दिने मान्छे। यी अहिले पनि म रामलाल सरको छोरीलाई भेटेर फाइदा दिँदैछु। अब त्यसैको उपलक्ष्यमा मलाई ढिलो हुँदैछ त के गर्ने भाइ? ल जाउँ बेटा।
के भयो?
प्लेन छैन, छ नि मेरो। हामी एकैतिर जानुहुन्न के, बाँडिएर जाउँ। तिमी यता जाऊ, म यता जान्छु। भेटेपछि फोन गर्ने नि फेरि, अरूले भेट्ला नि फेरि।
किन?
अरे 5000 पाइन्छ के?
5000 प्लेन चाहिँ रहेछ क्या। ल ल तिमी यता जाऊ, म यता जान्छु।
Okay, Bye bye.
Bye bye.
Sonia यिनीहरूसँग, अनि यिनीहरूले नि सोनिया रुँदै खोलातिर गई भन्दै थिए। होइन के हो यो? आज अप्रिल फुल डे हो?
होइन, हाम्रो त विक्रम सम्वत हो नि। अप्रिल फुल त इस्वी सम्वतमा पो पर्छ त। सायद तिनीहरूले आजै हामीलाई अप्रिल फुल बनाइदियो होला।
स्वादैको गहिरो कुरो भयो त। जाउँ त एकचोटि बुझौँ यो। ले ए माया, तिमीले मलाई किन झुक्क्याएको?
मैले त कसैलाई झुक्याउने गरेको छैन, कहाँ झुक्याएर?
खोला भनेको यहाँ पो भेटिन्छ त।
हो हो, खोलाइमा त थियो नि ऊ, खोलाइबाट त यहाँ ल्याएको।
यस, खोलामा ऊ रहने, हामीले फकाउने अनि यहाँ ल्याउने। ओके।
सोनियालाई भेटेर 5,000 रुपियाँ पैसा भीमले पाउँछ भनेको त यहाँ कुरा अर्कै पो भयो पो। हाम्रो रतन दाइले पो पाउने पर्यो कि क्या हो पैसा त। अब म पक्ष चाहिँ कसको लिम? मेरो साथी भीमको लिम कि आफ्नो दाइ रतनको लिम? होइन होइन, म भीमलाई नै फोन गर्छु।
भेट्यो क्या? ब्रेन छैन? छ नि मेरो।
ल तपाईँहरू कता जानु लागेको? जानुहोस् घुम्न, म चाहिँ सोनियालाई सिधा घर लिएर जान्छु, बुझ्नुभयो?
ओके।
हेलो भीम,
सोनिया खोलातिर गई भनेर पो खैला बैला भएर रहेछ।
खैला बैला?
ओ खैला बैला?
हो खैला बैला, ल जाउँ।
Okay, let's go.
खैला बैला खैला बैला आयो आयो खैला बैला।